चाहन्छु। तपाईहरुले टोल टोलमा गएर आफ्नो पार्टीलाई फैल्याउनु भएको छ, तपाईहरुले पार्टी कमिटी निर्माण गर्नुभएको छ, यो कम्युनिस्ट पार्टीलाई माया गर्नुभएको छ र तपाईहरुले टोल टोलसम्म पुग्नु भएको छ र आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई भेटघाट गर्नुभएको छ। म तपाईहरु सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट र म नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला कमिटीको तर्फबाट पनि म तपाईहरु सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अर्को तपाईहरुले आफ्नो गाउँ आफै बनाऊ, बिना बजेट पनि सडक निर्माण गरौँ भन्ने अभियानका साथ तपाईहरुले धेरैवटा गोरेटो सडकहरू निर्माण गर्नुभएको छ। पार्टीका झन्डा राखेर तपाईहरुले खाइ नखाइकन आफूलाई खाजा खान पनि तपाईहरुले राम्रोसँग नपाइकन तपाईहरु त्यसरी काम गर्नुभएको छ। म तपाईहरु सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईहरुकोबाट यो काम सबै हाम्रो क्षेत्रले सिक्न सकोस्। तपाईहरु एउटा शिक्षकको काम पनि गरिरहनु भएको छ, यो कुरा तपाईहरुले सिक्न सकोस्, सबैले सिक्न सकुन्। म हाम्रो पार्टी अध्यक्ष हुनुहुन्छ यहाँ निशान थापा मगर, यो अभियान सबै ठाउँमा जाँदाखेरि पनि आफ्नो गाउँ आफै बनाऊ भन्ने अभियान यसरी माल्टाबाट सुरु भएको छ, यसरी युवा साथीहरूले त्यहाँबाट सुरु गर्नुभएको छ भनेर यो सबै ठाउँमा हाम्रो सातै वडामा पनि सन्देश लिएर जान सकियोस्। यो सबैभन्दा राम्रो काम, महत्त्वपूर्ण काम र आफूले निर्माण गरेको कुरामा सधैँ तपाईँहरूको माया ममता रहने विषय पनि हुन्छ। तपाईँहरू जुन लाग्नु भएको छ यो नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले गर्ने काम हो, हामीले सिकाउने हो। कम्युनिस्ट पार्टीका कार्यकर्ता भनेको हामी एउटा खालको सिकाउने, हामी गुरुको काम पनि हामीले गर्नुपर्छ। जनताको पक्षमा गर्ने, हाम्रो गाउँको पक्षमा गर्ने, यहाँको परिवर्तनको लागि हामी लड्ने, यो शक्ति भनेका कम्युनिस्ट पार्टीका कार्यकर्तामा हुन्छ। त्यो कुरो तपाईँहरूले देखाउनु भएको छ र मैले सामाजिक सञ्जालमा पनि तपाईँहरूले गरिरहनु भएको काम धेरै ठाउँ मैले हेरिरहेको पनि छु। तपाईँहरूलाई म त्यसरी फेरि पनि म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अर्को कुरा मैले धेरै साथीहरूले यहाँ स्थानीय साथीहरूले उठाउनुभयो, अनि कार्यक्रममा जान नहुने, कार्यक्रममा आउने ठाउँ ढुङ्गा राख्नुपर्ने, अनि सकेसम्म बाटो अवरुद्ध गर्नुपर्ने, अर्कोको पार्टीको कुरा सुन्न नहुने, त्यस्तो लोकतन्त्र हुन्छ? त्यस्तो लोकतन्त्र हुन्छ? हामीले यहाँ चाहेको लोकतन्त्र त्यो होइन। हामी 65-63 को जनआन्दोलनमा नेपाली काङ्ग्रेससँग सहकार्य गरेर एउटा झन्डा हाम्रो हँसिया हतौडाको र अर्को झन्डा चार तारे झन्डा लिएर हामी सडक आन्दोलनमा थियौँ। हामीले त्यसै गरी आन्दोलन गरेर ल्याएको गणतन्त्र हो यो, त्यसै गरी ल्याएको सङ्घीयता हो यो, त्यसै गरी ल्याएको तीन तहको सरकार हो र त्यो सरकारबाट, त्यो सिस्टमबाट निर्वाचित जनप्रतिनिधिहरू, अनुमोदित राजनीतिक पार्टीहरूले सबै पार्टीहरूलाई सम्मान गर्न जान्नुपर्छ, यो सिक्नुपर्छ। म साथीहरू कोही हुनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसलाई अझ पनि माया गर्ने साथीहरू हुनुहुन्छ भने पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, यो लोकतन्त्रमा सबैका विचारहरू राख्न पाइन्छ, सबैले सङ्गठनहरू निर्माण गर्न पाइन्छ, सबैले निर्वाचनमा भाग लिन पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ र उत्कृष्ट विचार राख्ने पार्टीलाई जनताले अनुमोदित गर्छ। यो गणतन्त्र भनेको त्यस्तो खालको परिपाटी हो। साथीहरू बुझ्नुहुन्न कि अनि अलिअलि डराउनुहुन्छ कि? प्रतिस्पर्धामा डराउने साथीले खेलमा हार हुन्छ। तपाईँको जुनसुकै खेलको नियम हुन्छ, तपाईँको भलिबलमा पनि हामीले भलिबल खेलिरहँदा पनि प्रतिस्पर्धामा हामी सर्वश्रेष्ठ हासिल गरेपछि मात्रै जित हासिल गर्न सक्छौँ। यो राजनीतिमा पनि त्यस्तै हो। प्रतिस्पर्धामा डराउने साथीले ढुङ्गा राख्ने बाटोमा बाटो अवरुद्ध गर्ने अनि त्यो त्यहाँ नजाऊ है भनेर मैले सुनेको थिएँ। हिजो बेलुका पनि मेरै घर छेउको एउटा रेस्टुरेन्टमा साथीहरूको भोजपत्र हुँदै थियो। बेकार पैसा खर्च नगर्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, लोकतन्त्र स्वीकार गर्न नसक्ने पार्टीले अबको निर्वाचनमा जनताले त्यो पार्टीलाई स्वीकार गर्ने छैन। यो लोकतन्त्र सबैले लडेर ल्याएको लोकतन्त्र हो। म यहाँको सही साहब आउनुभएको छ, म उहाँलाई पनि अनुरोध गर्न चाहन्छु, कुनै राजनीतिक पार्टीमा लागेको कारणले कसैलाई होचो अर्घेलो हुने अथवा तपाईँको चाहिँ उसलाई मानमर्दन हुने अथवा कुनै पार्टीको भेलामा गएको कारणले गर्दाखेरि ऊमाथि केही हुने खालको भने उहाँ सरकारको प्रतिनिधि यहाँ हुनुहुन्छ अहिले, त्यो मान्छेलाई कारवाही गर्नुहोस्, त्यो टेलिफोन हामीलाई गर्नुहोस्। तपाईँहरू ढुक्कसँग राजनीतिक रूपमा लाग्नुहोस्, हामी जबरजस्ती ढङ्गले होइन। तपाईँहरू अहिले जसरी 13वटा कमिटी बनाउनु भएको छ, यो कमिटीलाई परिचालन गर्नुहोस् र कमिटी तपाईँहरू लागेको पार्टीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपालाई ठुलो बनाएर लिएर जानुहोस्। त्यसमा तपाईँलाई कसैले केही गर्यो भने सिधा हामीलाई सम्पर्क गर्नुहोस्।
काङ्ग्रेसमा कोही लाग्न मन छ भने काङ्ग्रेस बनाउनुहोस्, हामीलाई केही आपत्ति छैन। नेपाली काङ्ग्रेसलाई धेरै वर्ष हेरिसके जनताले, हामीले पनि हेऱ्यौँ, यही क्षेत्रमा पनि हेऱ्यौँ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हुन त मलाई अलिकति दुःख पनि लागेको छ, त्यो ढुङ्गे पानी भन्ने ठाउँसम्म म अहिले पुग्न सकेको छैन। म गत निर्वाचनमा 2074 को निर्वाचन भइरहँदाखेरि यही ठाउँमा यही मञ्चबाट भोट मागिरहेको थिएँ, त्यो ठाउँमा मलाई अहिलेसम्म जान पाएको छैन र मैले अध्यक्षज्यूलाई भनेको छु छिटै कार्यक्रम बनाएर त्यो ठाउँमा जाउँ भनेर। अस्ति यहाँ घटना हुँदाखेरि हेलिकप्टरबाट आइयो, त्यो ठाउँ सबै हेर्दाखेरि मलाई कस्तो एकदम त्यो ठाउँमा कहिले पुग्नु भन्ने लागिरहेको छ। त्यहाँ ढुङ्गे पानीबाट आउनुभएका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा कार्यक्रम बनाउनुहोस्, हामी छिटै त्यो ठाउँमा आउँछौँ। अब म अलिकति तपाईँहरूलाई यो साथीहरू किन डराउँछन्, अहिले किन प्रतिस्पर्धामा साथीहरू डराइरहेका छन्, अलिकति राजुजीले त्यो विषय उठाउनु भयो।
हात गलिसक्यो, छिटो बोल्नु।
तर म के अनुरोध तपाईँहरूलाई गर्न चाहन्छु भने, हामी निर्वाचित भइसकेपछि बागमती गाउँपालिका स्तरीय हस्पिटल प्युटारको थान्समुटारमा बनायौँ। बागमती गाउँपालिकाको 15 शैय्याको हस्पिटल हामीले निर्माण गरेका छौँ। त्यो प्रदेश सरकारले 3 करोड 60 लाख रुपियाँ विनियोजित गरेर निर्माण गरेको हस्पिटल हो। अन्तिम चरणमा छ, अझ पनि 1 करोड चान्चुन पैसा त्यहाँ बाँकी छ। 2 करोड 3 लाख 22 हजार ले त्यो निर्माण भएको छ भने 3 करोड 60 लाख रुपियाँ हामीले त्यहाँ विनियोजित गरेका थियौँ। अनि यो कम्युनिस्टहरूले काम गर्छन् भनेपछि साथीहरू आत्तिन्छन्।
67 लाख, 3 करोड 67 लाख।
हामी त गर्छौँ काम, साथीहरू आत्तिरहन दिन्छौँ हामी, हामीलाई आपत्ति छैन, हामी काम गर्ने हो। हामीले तपाईँहरूले हेरिरहनु भएको छ। अलिकति म तपाईँहरूलाई के अनुरोध गर्छु भने, यस्ता गाउँ गाउँमा अलिकति हामीले काम गर्न सकेका छैनौँ अहिले, म स्वीकार गर्छु। पहिलो कुरो हामीले केलाई हेऱ्यौँ भने ठुला योजनाहरूलाई हामीले हेऱ्यौँ। माल्टा जाने सडकलाई दुई पटक गरेर 1 करोड रुपियाँ हालेका छौँ भने 50 लाखको काम भएको छ, 50 लाख काम अझ हुन बाँकी छ। त्यो सडकलाई हामीले स्तर उन्नति गर्दैछौँ। माल्टा फाँटलाई सिँचाइ गर्नको लागि तपाईँको बागमतीबाट पानी लिफ्ट गरेर त्यहाँ हामी सिँचाइ गर्ने कुरालाई अभियानलाई हामीले अगाडि बढाएका छौँ। अनि साथीहरू आत्तिनुहुन्छ, हाम्रो कुरा सुन्नै हुँदैन भन्ठान्नुहुन्छ, अनि उहाँहरूको पनि सुनाइ हुन्छ राखेर के के गर्नुभयो, हामीलाई आपत्ति छैन। हामीले 37.5 करोड रुपियाँ राखेर त्यो बाटोलाई हामीले कालो पत्र गर्दैछौँ। बगुवादेखि प्युटार आश्रम गिम्दी हुँदै त्यो बाटोलाई हामी गोठीखेल पुर्याउँदैछौँ। ससुरा भन्ज्याङसम्म भनेर हामीले त्यो बोर्ड छ, तपाईँहरूले हेर्नु होला बगुवामा, ससुरा भन्ज्याङसम्मको बाटो हो त्यो बहुवर्षीय योजनाको। हामी त्यसै गरी तपाईँको दलचोकीबाट शङ्कु इगडल हुँदै फेरि आश्रम जाने बाटो अर्को बनाउँदैछौँ। म आउँदै गर्दा फेरि बुलकी चौरमा धेरै साथीहरू जम्मा हुनुभयो, उहाँहरूले भन्नुभयो बाटो हेरेँ मैले, बाटो हेर्दा फेरि तपाईँको कुनै इन्जिनियरिङ छैन, सब बाटो तपाईँको पानीले खोलेर कुनै गाडी चल्ने अवस्थामा बाटो छैन, गाडी नचल्ने खालको बाटो निर्माण भएको छ। अनि त्यो बाटो महत्त्वपूर्ण बाटो रहेछ भन्ने मलाई लाग्यो, किनभने तिनपाने भन्ज्याङ हुँदै बुलकी चौरबाट ढुङ्गे पानी हुँदै माल्टा जाने सडक बनाउन सकिने बाटो रहेछ। अनि अब एकचोटि अलिकति पैसा हालेको छ, अनि फेरि काङ्ग्रेस बनिएन भने पैसा रोकेको छ। ए बाटो बनाउनलाई काङ्ग्रेस बन्नुपर्छ? त्यो हामीले प्युटारमा हस्पिटल निर्माण गरेको हस्पिटललाई त्यो काङ्ग्रेस बिरामी हुने बित्तिकै उपचार हुन्छ, त्यो काङ्ग्रेस बिरामी हुने साथै उपचार गर्छौँ हामी। त्यो बगुवा प्युटार आश्रम गिम्दीको पिच रोडमा अब यो वर्ष पिचको कालोपत्रको काम सुरु हुन्छ। त्यहाँ काङ्ग्रेसहरूकै होला बढी गाडी, हाम्रोभन्दा बढी गाडी काङ्ग्रेसको छैन। मोटरसाइकल पनि उहाँहरूको होला, उहाँहरूले चलायो हुन्छ, उहाँहरूलाई चलाउन हामी आपत्ति गर्दैनौँ। त्यस्तै हामीले विभिन्न टोल टोलमा जाने सडकहरू हामीले निर्माण गरेका छौँ। गिम्दीका माथि साउमारा जाने सडकलाई हामीले निर्माणलाई अगाडि बढाएका छौँ। बड्केथुम जाने सडकलाई हामीले निर्माण गरेका छौँ। यो घुसेलदेखि तपाईँको झाङ्गलकोट आउने सडकलाई हामीले सुरु गरेका छौँ। यो काम जनताको पक्षमा छैन। हामी निर्वाचित हुने बित्तिकै तपाईँहरूको स्वास्थ्यलाई ख्याल गरेर त्यो पाटन नगइकन मात्रै होइन, भट्टेडाँडामा डाक्टर सहितको सेवा विस्तार हामीले सुरु गरेका छौँ।
हुँदैछ। 48 सेकेन्ड बाँकी।
अब मैले प्रदेशबाट पठाएको 60 लाख रुपियाँ त्यहाँ पैसा पठाएको छ, हाम्रो सिफारिसमा पठाएको पैसा हो त्यो। त्यसरी हामीले काम सुरु गरेका छौँ। हामी जनताको सबै ढङ्गले जीवनलाई परिवर्तन गर्न चाहन्छौँ, तपाईँहरूको सुखका दिनहरू ल्याउन चाहन्छौँ। त्यो खालको कामलाई हामीले अगाडि बढाएका छौँ। त्यसो हुँदाखेरि म तपाईँहरूलाई अनुरोध के गर्न चाहन्छु भने, मैले हेरेँ, विगतलाई पनि फर्केर हेरेँ, हामी निर्वाचित भइसके पछाडि विगत के थियो, अहिले।